राजावादीहरूको आन्दोलनलाई सुरु हुनु अघि नै तिलको पहाड बनाइएको प्रतिक्रिया दिएका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले शुक्रबार तीनकुनेमा दुईजनाको ज्यान जाने गरी भएको हिंसात्मक प्रदर्शनपछि पनि कुनै किसिमको वार्ता नगर्ने, बरु कानून अनुसार कारवाही गर्ने बताएको छ। राजावादीसँग क्रुद्ध बनेको सरकारले कुनै प्रकारको वार्ता, संवाद वा छलफल नहुने बताएको हो। राजसंस्था पुनर्स्थापनाको माग राखेर गरिएको आन्दोलन र त्यसका नेतृत्वकर्ताहरूसँग राजनैतिक व्यवहार समेत नहुने सरकारको भनाइ छ। राजसंस्था पुनर्स्थापना जनआन्दोलन समितिले नवीन समझदारीका लागि संवाद गर्न एक साताको अल्टिमेटम दिएर शुक्रबार आन्दोलन थालेको थियो। पहिलो दिनकै आन्दोलन अराजकता र हिंसामा परिणत भयो। हिंसा भड्कदा संघीय राजधानीमै दुईजनाको ज्यान गयो भने आगजनी, तोडफोड र लुटपाट समेत भयो। आन्दोलनकारीलाई भड्काएको आरोपमा राजावादी आन्दोलनको नेतृत्व गरेका केही नेता सहित अन्य संलग्नहरू पनि पक्राउ परेका छन्, तर आन्दोलनको जनकमान्डर भनिएका दुर्गा प्रसाई भने फरार छन्। आन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदी घरमा नै नजरबन्दमा छन्। उनले तीनकुनेको हिंसाको दोषारोपण पूर्व राजालाई नगर्न र आन्दोलनकारीसँग संवाद थाल्न भन्दै शनिबार विज्ञप्ति निकालेका थिए। त्यसको प्रत्युत्तरमा सरकारले राजावादीहरूसँग कुनै संवाद नहुने प्रश्न पारेको हो। गृह मन्त्रालयका प्रवक्ता छवि रिजालले राजावादीहरूको कृत्य कुनै पनि प्रकारले राजनैतिक नभएको र उनीहरूले मानवता विरोधी अपराध गरेकाले राजनैतिक व्यवहार वा संवादको सम्भावना नरहेको बताए। रिजालले राजावादी आन्दोलनकर्ताहरूमाथि मानवता विरोधी अपराध, डाका र संगठित अपराधको मुद्दा चल्न सक्ने बताएका छन्। आन्दोलनको अघिल्लो दिन नवराज सुवेदी र दुर्गा प्रसाईलाई निर्मल निवासमा बोलाएर पूर्व राजाले पालै पालो निर्देशन दिएको सरकारले आरोप लगाएको छ। पूर्व राजा सहित राजावादीहरूसँग कुनै प्रकारको राजनैतिक व्यवहार नहुने गृहमन्त्री रमेश लेखकले समेत पुष्टि गरेका छन्। घटनापछि शुक्रबार राति बसेको मन्त्री परिषदको बैठकमा यसबारेमा छलफल भएको र पूर्व राजा ज्ञानेन्द्र शाहको इशारामा सबै घटना भएको भन्दै उनीमाथि अनुसन्धान थाल्ने बारेमा चर्चा चलेको थियो। त्यस लगतै सरकारले पूर्व राजाको पासपोर्ट रद्द गरी सरकारले दिँदै आएको पछुवा गाडी सहितको सुरक्षाकर्मी र सरकारी सेवा सुविधा खोज्ने तयारी समेत थालेको छ। तोडफोड, आगजनी र लुटपाट भएका सबै स्थानको सीसीटीभी फुटेजहरू संकलन गरिएको र बाहिर आएका भिडियोहरूका आधारमा समेत पहिचान गरेर सबैलाई कानूनको दायरामा ल्याइने उपत्यका अपराध महाशाखाका प्रमुख रहेका एसएसपी रमेश बस्नेतले बताएका छन्। लुटपाट र आगजनीका घटना कतिपय पेशेवर अपराधीहरू समेत संलग्न रहेको पाइएको प्रहरीको भनाइरहेको छ।